अब यहाँ हाम्रा कमैयाहरू केपी ओलीको जय जयकार गरेर चाहिँ उत्सव मनाइराखेका छन्। किन हो नि नेपाल र नेपालीलाई चाहिँ माया गर्छ कि विश्वले। देश हेरेर नियम कानुन बन्दैन नि हाम्रो देशमा, मान्छे हेरेर नियम कानुन बन्छ भन्ने कुराको नाङ्गो उदाहरण चाहिँ यो कुलिङ पनि हो। के भन्ने है साथीभाइ पनि भन्यो रिसाउँछ होला फेरि
विषयलाई पनि लिएर आलोचना गरेका छन्।
गरे होइन, फेरि गोर्खाले लाङ्गै नचाह्यो क्या आफूलाई। यो त यिनीहरूको धन्दा रहेछ भन्ने कुरा बुझिहालियो नि त। कस्तो बेकुफ भइएछ। अब म जस्तो मान्छेको त त्यो हाल भयो भने यी त बिचरा झोलै होला। अलमोस्ट निर्देशन छ अरे त्यहाँ। हामी चाहिँ यो सोसियल मिडियामा कमजोर भयौँ भन्ने चाहिँ प्रचण्डको गुनासो थियो अरे। जब घरभित्र त यस्तो गरेर ढाँटेका छन् यिनीहरूले भने घर बाहिरको कुरामा हामी किन भर गरौँ? 240 वर्षमा के भएर भन्छन्। यो प्रश्न उठाइदियो भने ए तँ दरबारिया रहेछस् भन्छन्, बोल्नै हुँदैन। केपी ओलीले यहाँ रेल ल्याउँछु, तेल ल्याउँछु, कुन के गर्छु भन्ने कुरा एउटै त हो नि। घरद्वार भइसकेपछि तत्काल तपाईँलाई 1 करोड दिने, ल जानुहोस् है राजेश, ल 1 करोड दिनु यिनलाई भने कालापानी इन्डियाको भनेर ल्याप्चे ठोक्ने त महाकालीवाला हुन् नि। 500 वर्षदेखि त हाम्रो रहेछ नि त त्यो त। गीताले भने जस्तो गलत कामको नतिजा कहिले पनि सही आउँदैन क्या। मैले यो सुरेन्द्र केसीको अन्तर्वार्ता हेर्नको लागि होइन, यो कमेन्ट लेख्नको लागि मात्रै खोलेको अरे, त्यस्तो खतरा छ। जनार्दन पनि या त त्यहाँबाट बाहिरिन्छन्, होइन भने प्रचण्डले बाहिरको बाटो देखाइदिन्छन्। ताक हेरेर बसिरहेछन् प्रचण्ड, उसका लागि म बोल्छु, हुटिङ ऊ मलाई गर्छ। अब यस्तो मान्छे हुँदासम्म त पार लाग्दैन नि। अब केही भन्यो भने म ठुलो नेताको स्वास्नी भन्छन्, उनकै जगर ठुलो छ, कार्यकर्ताहरूले आवाज उठाउलान् कि भन्यो, साष्टाङ्ग दण्डवत छ, किन भाउजू रिसाइन् भने जागिर गइहाल्छ। ये तो साला होना ही था भन्छ नि हिन्दी सिनेमामा, भइहाल्यो।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
प्रधानमन्त्री चीन भ्रमणमा हुनुहुन्छ। लिपुलेख बारेमा नेपालको परराष्ट्र मन्त्रालयले एक खालको विज्ञप्ति जारी गर्यो, चीनमा यसको मौनता छ। उता चीनले अर्को एउटा विज्ञप्ति जारी गर्यो कि आफ्नो सुरक्षा रणनीतिमा नेपालको समर्थन भनेर उसको जीसीआईमा नेपालले समर्थन जनायो भनेर यसमा नेपाल मौन छ। यो सूचनाको अभाव हो अथवा यो वास्तविकता लुकाइँदैछ? चीनको एक खालको दाबी छ, नेपालको छैन, नेपालको एक खालको दाबी छ, चीनको त्यसमा कुरा प्रश्न आएको छैन। के हो डाक्टर साहब?
अब चीनको त परराष्ट्र मन्त्रालयको विज्ञप्ति नै आइसक्यो, लिपुलेखमा त्यसबारे एक शब्द पनि नपरेको भन्ने छ। अब हाम्रो चाहिँ चाइनिज एम्बेसीको नेपाल स्थित चाइना बेजिङ स्थित नेपाली एम्बेसीको लेटर हेडमा नेपालको परराष्ट्र मन्त्रालयको प्रेस रिलिज जारी भएको भन्ने छ,
त्यसमा प्रश्न उल्लेख गरेका छन् प्रधानमन्त्रीले कुरा उठाउनु भयो भनेर,
भन्ने कुरा छ। अब त्यसपछि जति पनि अहिलेसम्म चाहिँ त्यहाँ भएको भनेर दाबी गरेका छन् यहाँका भक्तजनहरूले, यो के हो त्यो पनि उनीहरूले नै प्रश्न पार्नु पर्यो। हामी चाहिँ अब फर्केर आएर प्रधानमन्त्रीकै मुखले भनेको कुरामा चाहिँ अलिकति विचार गर्न सकिने भयो, होइन भने अब चाइनिज परराष्ट्र मन्त्रालयको विज्ञप्तिलाई नै आधार मान्नुको म विकल्प देख्दिनँ। जति पनि प्रधानमन्त्रीले लिपुलेखको कुरा उठाए, यताउता गरे, एउटा इन्डियन मिडियाले त ओलीले लिपुलेखको विरोध जनाउँदै भारतको प्रधानमन्त्रीसँग बोलचालै नगर्ने दुस्साहस गरे सम्म भनेको पनि मैले हेडलाइन सुने।
हात मिलाइरहेछन्, नेपालसँग सम्बन्ध विशेष भन्दैछन् भारतीय प्रधानमन्त्री। फेरि
अब त्यो चाहिँ भारतीय प्रधानमन्त्रीको के अरे ट्विट आयो भन्ने सुन्यो। त्यस कारणले यो अन्यल र चाहिँ अन्य मनस्कताको स्थिति उत्पन्न भएको छ। मैले त पहिले भनेको थिएँ प्रधानमन्त्रीको यो भ्रमणै प्रत्युत्पादक पनि हुनसक्छ, आत्मघाती पनि हुनसक्छ। अब कालापानीको विषयमा यसरी भ्रमणका बेलामा बवन्डर गर्नु मैले देख्दा घातक चिन्तन हो त्यो, किनभने कालापानीको प्रकरण भनेको इतिहासको विरासत हो। मै प्रधानमन्त्री भए पनि केही गर्न सक्ने स्थिति छैन, यही हो नि सत्य त।
अनि सामाजिक सञ्जाल त फेरि व्यापक रूपमा तातेको छ। धन्यवाद प्रधानमन्त्री भन्दै प्रधानमन्त्रीको फोटो हालेर लिपुलेक कालापानी लिम्पियाधुरा हाम्रै हो भनेर एमाले जनले बडो चाहिँ ठुलै उपलब्धि हासिल गरे जसरी प्रचार प्रसार गरिरहेका छन्।
होइन, त्यो प्रचार प्रसार नै एआईको भन्ने छ र शान्ता चौधरीको एउटाले नामै लिइरहेको थियो, अर्को एउटा के अधिकारी कि के भन्ने थियो एमालेको, शान्ता चौधरीको नाम त म अहिले पनि सम्झिरहेको छु। त्यो एउटा चाहिँ तपाईँले भन्नुभएको म्याटर उनले चाहिँ सेयर गरेको थियो अरे, त्यो चाहिँ एआईद्वारा प्रोजेक्सन गरिएको भन्ने कुरा एक्सपोज भइसकेको छ। भनेपछि तपाईँ हामी जस्तो मान्छेले
एमालेकै नेताहरूले भट्टाभट हालेका छन्। फेरि हिजो झोले ट्रेन्ड चलाए जस्तो अहिले धन्यवाद ट्रेन्ड चलाइरहेका छन्।
होइन, त्यो त होइन, शान्ता चौधरी एमाले नै हो नि त। शान्ता चौधरी भनेपछि मैले अर्को तिनजनाको नाम भनिरहेको थिएँ बिहान, अलिकति हाई प्रोफाइलका भनौँ न, अब हुन त अब यस्तालाई के हाई प्रोफाइल भन्नु, तै पनि अब सांसदै भए अब जे पनि हुन्छ नि यहाँ होइन। अब राजदूत भनौँ भने दलाललाई राजदूत बनाइरहेको हुन्छ, सांसद भनौँ भने पैसामा बेचिराखेको हुन्छ, तैपनि यिनीहरूको सेन्समा हाई प्रोफाइल भनौँ न। उनीहरूले चाहिँ त्यसलाई सेयर गरेको, तर त्यो एआईले गरेको भनेर पुष्टि भएको भनेर चाहिँ त्यो चाहिँ मसँग यहाँ पनि छ, त्यो एआईद्वारा प्रोजेक्टेड तपाईँले भनेको म्याटर हो त्यो चाहिँ एआईको भनेर एक्सपोज भइसकेको छ अहिले।
प्रोपागान्डा चलाइयो यो विषय चाहिँ यसरी भन्ने खालका कुराहरू पनि आयो।
अब होइन, एआई भनेकै त्यो हो नि त, प्रोपोगेन्डाका लागि चाहिँ एआई प्रयोग गरियो, जुन चाहिँ कृति न्युजको रूपमा चाइनिज टोङमा, इङ्ग्लिस मिडियममा चाइनिज टोङको एउटा न्युज मैले पनि पढेको थिएँ, म पनि छक्क परेको थिएँ। हिजो दिउँसोसम्म म पनि मिसलिड थिएँ, तर त्यहाँ केही हुँदैन, आत्मघाती हुन्छ भन्ने मेरा पुराना स्टेटमेन्टहरू थिए। दुईवटा मेरा अन्तर्वार्ता बजेका बजै छन्, म त्यसरी बोलिरहेको छु। यहाँ प्रधानमन्त्रीले चाहिँ सी जिनपिङसँग चाहिँ डाइरेक्ट बात कुरा उठाए भनेर चाहिँ न्युज पढिरहेको छ, चाइनिज टोङमा, इङ्ग्लिस मिडियमबाट आउँछ, के हो केही भयो
त्यो त अब एआई नै होला। अर्को ट्रेन्ड जुन चलायो नि डाक्टर साहब, यो धन्यवादवाला ट्रेन्ड, जननी जन्मभूमि स्वर्गादपि गराइएसी लिपुलेक लिम्पियाधुरा र कालापानी हाम्रो धन्यवाद प्रधानमन्त्री भनेका छन्। प्रधानमन्त्रीको फोटो हालेर ओहो त्यो जमिनै फिर्ता आए जसरी सबै एमाले नेताहरू फोटो हाल्दै हिजो झोलेवाला ट्रेन चलाए जस्तै यो ट्रेन पो चलाइरहेको छ।
अनि त्यही त उनीहरू दुईवटा कुरा हुन सक्ने हो, एक त उनीहरूको नियोजित दुष्प्रचार हुन सक्ने हो, दोस्रो एआईबाट चाहिँ एकचोटि म यो तपाईँ के अब तपाईँहरूले पनि बुझ्नुपर्ने क्या, एकचोटि चाहिँ मैले नै तपाईँसँगै होला यो डोनाल्ड ट्रम्पले चाहिँ बालेन शाहको नाम लिए भन्ने कुरा वाट मलाई त्यो एआईको सिस्टम त्यति गहिरोसँग थाहा थिएन, कस्तो बेकुफ भइएछ। अब म जस्तो मान्छेको त त्यो हाल भयो भने यी त बिचरा झोलै होला, निर्देशन नै होला। माओवादीको एउटा युवा नेता मसँग कफी खानेमा अक्सर सँगसँगै हुन्छ, अब उनको भनाइ के थियो भने अलमोस्ट निर्देशन छ अरे त्यहाँ, हामी चाहिँ यो सोसियल मिडियामा कमजोर भयौँ भन्ने चाहिँ प्रचण्डको गुनासो थियो अरे। त्यसपछि तपाईँले भने जस्तो गर्ने भन्ने एक प्रकारको व्हिप छ त्यहाँ, त्यसको सामाजिक भ्यालु के हुन्छ अरे, केही पनि हुँदैन।
खैर अब चीनले हठात यो विज्ञप्ति, अब चीन जतिको देशले यत्तिकै नेपाललाई विवादमा ल्याइदिनलाई त होइन होला। यहाँ फेरि नेपाललाई योभन्दा अगाडि पनि यो अमेरिकन सैन्य रणनीतिभित्र अनेकन कुराहरू भए, त्यो एमसिसी मार्फत आइपिसी के भन्दै, अब अहिले यो जिसिआई भन्दै चीनको चाहिँ नि यो पोइन्ट अफ भ्यूमा उसले त्यो विज्ञप्ति नै जारी गरिदिनु, नेपाली पक्षले त अब खण्डन गरेर गरिरहेका छन्। के हो डाक्टर साहब यसको फरफारक? अब प्रधानमन्त्रीले नबोलिकन पनि प्रधानमन्त्रीले त्यही लिपुलेकको कुरा उठाए भन्ने त सामाजिक सञ्जालमा लाइभ गरे भए थाहा हुन्थ्यो, अथवा त्यहाँ चीनले पनि उल्लेख गरे भए थाहा हुन्थ्यो भनेर आशंका गरिरहेका छन् भने त्यसको फरफारक अब कसरी हुने डाक्टर साहब? यो कि विवादमा किन आयो यसरी? अब यो
होइन, यो त यिनीहरूको धन्दा रहेछ भन्ने कुरा बुझिहालियो नि त। जस्तो योभन्दा डरलाग्दो आएको थिएन, एकचोटि चाहिँ यो केपी ओलीले बिआरआईमा के के भनेर, अनि राजा महेन्द्र पछिको भयङ्करको नेता, अनि नेपालको चाहिँ मैले हिजो पनि कुरा गरिरहेको थिएँ, नेपालको जुन ल्यान्डलक्ड एउटा पोजिसन हो त्यो चाहिँ सी टच भयो, अब चाहिँ हामी सहज पहुँचमा पुग्यौँ भन्ने कुरा थियो होइन। अब त्यो कुरा र केपी ओलीले यहाँ रेल ल्याउँछु, तेल ल्याउँछु, कुनै के गर्छु भन्ने कुरा एउटै त हो नि। अब यी पानी जहाज चलाउँछु भनेको कुरा हामीले पत्याउँदै हिँड्यौँ। ल तपाईँ भन्नुहोस् त, नेपालमा पानी जहाज चलाउने खालको पानी कहाँ छ मलाई भनिदिनु त।
कार्यालय नै खोलेर वा कर्मचारी राखेर बसिरहेछन्।
अनि त्यस्ता मान्छे भएनमा यस्तो कुराको के अर्थ हुन्छ? र यो पानी जहाजको परिकल्पना गर्ने एउटा युवा रहेछ तपाईँकै उमेरको, मलाई भेट्न आइरहेको थियो हिजो त्यो मान्छे। 3-4 चोटि त प्रधानमन्त्रीले आफै बोलाउने अरे, अनि कहिले चाहिँ भेट नदिने, अनि कहिले चाहिँ अब तपाईँलाई के समस्या छ भन्दा उसले चाहिँ घरद्वार खडा गरेर पानी जहाजको परिकल्पना गरेको रहेछ, दुईवटा जहाजै ल्याएको रहेछ सप्तकोशीमा। अनि घरद्वार भइसकेपछि तत्काल तपाईँलाई 1 करोड दिने, ल जानुहोस् है राजेश, ल 1 करोड दिनु यिनलाई भने त्यो अहिलेसम्म आएको छैन। मेरो त घर बाहिरै गयो, दुईवटा घर थिए काठमाडौँमा, दुइटै गए, म त जोगी भएँ भनेर भन्थे। कहाँ गएर पानी जहाज लिएर आएको अरे। तिनलाई भेटिसकेपछि बल्ल मैले मेरो अनुमान चाहिँ म्याच भएछ भन्ने मलाई आत्मविश्वास भयो। त्यो आत्मविश्वास भनेको के भने नेपालमा पानी जहाज कुदाउनको लागि उपयुक्त गहिराई भएको नदी समुद्र जे भनौँ अब छैन, कहाँ छ ल भन्नु त। त्यहाँ पनि पानी जहाज चलाउँछु भनेको कुरा यी कमैयाहरूले सेयर गरे होला नि त यहाँ पनि। ओहो कस्तो भिजन केपी ओलीको, हो कि होइन?
भने त्यति बेला नि भने
रेल ल्याइदिने, पानी जहाज ल्याइदिने, घर घरमा चाहिँ ग्यासको पुग्यो त।
ग्यासको पाइप।
जब घरभित्र त यस्तो गरेर ढाँटेका छन् यिनीहरूले भने घर बाहिरको कुरामा हामी किन भर गरौँ? हामी पनि भ्रमित हुन्थ्यौँ होला, तर अब हामीमा पनि त चेतना अलिकति आइगयो। हामीले चाहिँ अहिले नै हौसिने कुरा केही पनि छैन। अझ मैले त यसमा एउटा पोजिसन नै बनाएको छु के भने आफ्नो देशको प्रधानमन्त्री विदेशमा भएको बेला देशभित्र बसेर उछितो काट्नु भनेको त्यो चाहिँ देशभक्तिपूर्ण रवैया हुँदैन, हामी त्यसो गर्नु हुँदैन। भ्रमणको सफलताको कामना गरौँ, तर त्यहाँ जे जे भएको नभएको लगायतका प्रोपागेन्डाहरू सोसियल मिडियामा आएका छन् त्यसमा चाहिँ हामी भर नगरौँ। अब मैले नै एउटा मिडियामा अन्तर्वार्ता दिइरहेको थिएँ, यस्तै प्रश्न आइरहेको थियो। अब बिआरआईको बेला दोस्रो पहिलोचोटि प्रधानमन्त्री हुँदा केपी ओली त्यहाँ गएका बेला पत्रिकाहरूले नै आर्टिकलै लेखे, कत्रा कत्रा चाहिँ कलम चलेका हस्तीहरूले महेन्द्र पछिको नेता हो केपी ओली भने यही कुरा भनेको थिएँ। त्यो मिडियाले त हेडिङै के बनाएछ भनेदेखि केपी ओली भनेको महेन्द्र पछिको दोस्रो स्वप्नदर्शी नेता हो डा सुरेन्द्र केसी भनेर ठोकिदियो। अब भनेको छु एउटा हेडिङ बनाउँछ अर्को। अब यस्ता कमैया भएको ठाउँमा अब हामीले हौसिने कुरा केही छ र भनेको पर्खेर हेर्नुपर्छ। साथीहरूलाई मेरो भनाइ के भने यसरी नगरौँ, यस्तो मिसलिड नगरौँ, गलत शीर्षक नराखौँ, अब कोही मान भनेकै मान्दैन त, यो एउटा बानी जस्तो भएको क्या। त्यस कारण हामी हौसिनु हुँदैन, पर्खिनुपर्छ। मलाई लाग्छ हामीले सोचेको र अपेक्षा गरेको केही पनि कुरा प्रधानमन्त्रीको भ्रमणबाट प्राप्ति हुँदैन, त्यो असफल नै हुन्छ र आत्मघाती नै हुन्छ त्यो। तर अहिले त्यो कुरा भन्ने उपयुक्त समय होइन, पर्खेर हेर्नुपर्छ, बिस्तारै भन्नुपर्छ।
अब त्यहाँ परेडका कुराहरू पनि छन्, आगामी दिनमा त्यो विषय थप प्रश्न होला। अब यस लगत्तै हाम्रो प्रधानमन्त्रीको भारत भ्रमण, त्यहाँ भारतीय प्रधानमन्त्री र हाम्रो प्रधानमन्त्रीले यसो हल जस्तोमा यसो भेटेर ठ्याक्क हात मिलाएको जस्तो देखिन्छ। नेपाल भारत सम्बन्ध विशेष र सुमधुर भन्ने कोणबाट त्यहाँ जे ट्विट भारतीय प्रधानमन्त्रीले गरे त्यो चाहिँ अब कस्तो खालको मेसेज फ्लो गर्न खोजेको परिस्थिति त्यहाँ छ?
त्यो चाहिँ मैले भरत जङ्गमको मैले एउटा साक्षात्कार सुनेको थिएँ, त्यहाँ उनले गम्भीर कुरा उठाएका थिए क्या। अब देशको नेतृत्व गर्ने, प्रधानमन्त्रीत्व गर्ने, देशको जिम्मेवारी वहन गरेको मान्छेले कस्तो भाषा प्रयोग गर्नुपर्छ, कस्तो भेटघाट गर्नुपर्छ, कस्तो बडी ल्याङ्ग्वेज हुनुपर्छ, त्यो नै थाहा नपाएपछि बाँकी कुरा के गराइ भयो र भन्दै थिए क्या उनले। त्यस कारण यो त गम्भीर कुरा भयो नि त। अब त्यस्तो सम्भावना किन छैन भने उनीहरूले चाहिँ अब दलाललाई लगेर राजदूत बनाइराखेको हुन्छ होइन। अब प्रचण्डले यो लन्डनमा राजदूत नियुक्त गरेको मान्छेको बारेमा एक ठाउँमा टिका टिप्पणी भयो अरे, त्यस्तो मान्छेलाई तपाईँले कसरी बनाउनु भयो? जब उनी चाहिँ मेरो विचारमा उहीका चाहिँ पिआरधारी हुन् लन्डनका होइन, त्यस्तो मान्छेलाई कसरी बनाउनु भयो त? यस्तो पनि हुन्छ त पार्टीभित्र भन्ने कुरा गर्दा प्रचण्डले चाहिँ के गर्ने, अब गङ्गाले भनी बनाइदिएँ भनेर। ल हेर्नुहोस् यस्तो छ। अब तपाईँ त्यहाँ पनि देख्नुभयो होला प्रधानमन्त्रीको सवारी गराउँदै गरेको त्यो राजदूतै होला सायद नेपालको, तपाईँ देखिहाल्नुभयो अवस्था। यस्तो त राजालाई पनि गर्दैन थिए, किनभने अब के भन्ने है साथीभाइ पनि भन्यो रिसाउँछ होला फेरि।
गाह्रो छ भए अलिक सजिलो सोध्नु न, त्यही तपाईँहरू पनि फसाउनुहुन्छ क्या।
त्यहाँ अब हिँडाइको विषय पनि र त्यो प्लेनबाट झर्दाका विषयलाई पनि लिएर आलोचना गरेका छन्,
गरे होइन हो, त्यस्तो मैले त्यो मान्छे त अचम्मै लाग्यो क्या। अब त्यस्तो छ ल हेर्नु त, प्लेनमै त्यस्तो गरिरहनुपर्छ र भने दासत्वको नमुना हो नि त। अब कहाँबाट कुन नातेदारी लगाएर के लगाएर अब राजदूत भई टोपलेको होला केटो, फेरि गोर्खाले लाङ्गै नचायो क्या आफूलाई।
खैर त्यो सम्मेलन जुन त्यहाँ भयो, अब हाम्रो हिसाबका कुराहरू कति उठाए उठानन् प्रधानमन्त्रीले सम्बोधनका कुराहरूमा र परेडका कुराहरूमा अनेकन जे छ, त्यो नेपाललाई केही फाइदाजनक दिँदैछ कि पछिल्लो समय जसरी ट्रम्पले चाहिँ भारत चीनलाई चाहिँ नि अब जकड्दै गरेको, उता रसियालाई पनि कस्दै गरेको, त्यो परिस्थितिमा ती नेताहरूसहित हाम्रो प्रधानमन्त्री पनि त्यतै अब अवसर पायो, जानुभयो। यसले चाहिँ नि उता बसेर हेरिरहेका ट्रम्पलाई एक खालको चाहिँ नि चिड्याउने वातावरण बन्छ कि यो कस्तो हुँदैछ डाक्टर साहब यो सम्मेलनले दिने ग्लोबल?
होइन, यो हाम्रो मैले देख्दा निर्लज्जता नै त्यहाँ प्रस्तुत भएर गइरहेछ क्या। किनभने हामी यतातिर युक्रेन भन्न थालेका थियौँ गएका वर्षहरूमै, त्यो बेला हामी ट्रम्पसँग जोडिन्थ्यौँ। अमेरिकी दूतावासको अगाडि त ठुलो ब्यानरै टाँसिएको थियो, हामी युक्रेनी जनताको साथ दिन्छौँ भनेर। हेर्नुहोस् है, अब त्यस्तो थियो। अब जबकि हाम्रो रसियासँगको पुरानो सम्बन्ध हो, साह्रै चाहिँ सुमधुर सम्बन्ध सोभियत कालदेखि नै। चिनसँगको कुरा नै हाम्रो त्यही हो। र त्यो चाहिँ हामी असंलग्नताबाट हाम्रो एउटा हाम्रो के भन्ने एउटा पछौटेपनालाई अब किन हो नि नेपाल र नेपालीलाई चाहिँ माया गर्छ कि विश्वले। अमेरिकाकै कुरा पनि त्यही हो, हामीलाई माया गरेको उनीहरूले, उनीहरूको रणनीतिक एउटा के भने स्वार्थ होला, त्यो मैले माने। जस्तो अब खम्पा विद्रोहको कुरा मैले हिजो पनि उल्लेख गरेको थिएँ, निर्णायक सहयोग हामीले चिनलाई दिएको खम्पा विद्रोहको सन्दर्भमा, त्यो अमेरिकालाई पटक्कै मन परेको कुरा हो। किनभने अहिले पनि फ्री टिबेटको कुरा अमेरिकाको मुख्य एजेन्डा हो। अब चिनको चासो मुख्यतः नेपालको सन्दर्भमा भनेको यो एन्टी टिबेटियन एक्टिभिटी चाहिँ नेपालबाट नहोस् भन्ने हो, चिनको मुख्य चासो यो हो। र एउटा सबैले चाहिँ एउटा रणनीतिक स्वार्थबाट वस्तुलाई हेरिराखेको हुन्छ। यो चिजलाई राजाहरूले चाहिँ उच्चतम पैमानामा उपयोग गर्न सकेको फल हाम्रो देशले चाहिँ पछिल्ला दिनहरूमा चाहिँ हासिल गरेको हो क्या। पूर्वाधार, औद्योगिकरण, विश्वविद्यालय, कूटनीतिक एउटा सफलता, त्यो पेरिफेरीमा हामीले हासिल गरेका हौँ। अब अहिले हामी जुन कुरा मैले भने कहाँ त्यो भएको, के गरेको थियो राजाले, के भएको थियो त्यति बेला भनेर चाहिँ राणाकालका त्यो झुत्रो झाम्रो लगाएका, थोत्रा मोत्रा लुगा लगाएका मानिसहरू चाहिँ देखाएर यही त हो नि शाहकालको 240 वर्ष भन्छन्। शाहहरूले 240 वर्ष शासन गरे हो र 104 वर्ष राणाले गरे, 10 वर्ष अन्तरिम काल भयो, 114 वर्ष यो भइगयो होइन। त्यसपछि 32 वर्ष भीमसेनले एक्लै गरे, 150 जति यो भएन। त्यसपछि यता हामीले शासन गरेको 32-35 वर्ष यो भइहाल्यो। जम्मा जम्मी राजाहरूले शासन गरेको भनेको पञ्चायतको 29 वर्ष महेन्द्र र वीरेन्द्र, यी ज्ञानेन्द्रले एकाध वर्ष कति, त्यो पनि मेरो विचारमा एउटा सहरी पनि चलाउन पाएनन् होला, कहाँ कहाँ कसो घुमघाम त गरे क्यारे, त्यति नै हो। भनेपछि त शाह राजाहरूले त जति कमान गरेका छन् यो देशको, जस्तो 32 वर्ष पृथ्वीनारायण शाहको होला, मेरो विचारमा रानीसँग सुत्ने मौका नि पाएको छैन होला उनले। लड्दा लड्दै क्या, दरबार नुवाकोटमा थियो आफ्नो मुकाम, दरबार गोर्खामा थियो आफ्नो मुकाम चाहिँ नुवाकोटमा थियो। मैदान ऊ किर्तिपुरको युद्धमा आफै तरबार नचारेर यसरी चाहिँ जोडेको यो होइन, यो थियो उनीहरूको। अब 240 वर्षमा के भएर भन्छन्, यो प्रश्न उठाइदियो भने ए तँ दरबारिया रहेछस् भन्छन्, बोल्नै हुँदैन। त्यस कारणले जहाँ बोल्नु हुँदैन, बोलेको कुरालाई ट्रोल बनाइन्छ, गलत रूपमा उद्धरणमा ल्याइन्छ, त्यो समाजमा त बौद्धिकहरूलाई पनि बहस गर्न सजिलो छैन नि त।
अब बोलेकै कारणले एकजना किरण शाहले खानेपानी मन्त्रीलाई यहाँ यसरी हैजा फैलिया छ तपाईँ कहाँ भनेर बोलिछिन्। 3वटा मुद्दा उनलाई आइलाग्यो, ज्यान मार्ने सांसदलाई ज्यान मार्ने धम्की दिएको, विद्युतीय कारोबार अफवाह फैलाएको भन्दै अब यो खालको परिस्थिति पो सिर्जना भयो।
ल यस्तो हुन्छ अब भोलि। त्यसै कारण मैले भने अहिले त सोसियल मिडियामा पनि एट्याच हुने कि नहुने भन्ने समस्या छ, किन को के हो को किन आइरहेछ नै थाहा छैन। अब त्यो रासोपावाला एउटा पक्राउ पर्यो भन्ने कुरा थियो नि यो उसमा
डाक्टर अरनीको पाँडे
साइबरमा होइन। अब उसको बिचरा लन्डनवालीसँग एउटीसँग चाहिँ दोस्ती रहेछ, त्यो दोस्तीले उनलाई जेल पुर्याइदियो।
श्रीमती नभएको बेलामा पछ्याउँथिन् भन्ने उनका कुराहरू आइरहेछ। उनी टाढा हुन खोजेको, उसैले चाहिँ नि उ गर्दा गर्दै अब फेसबुकमा नि होइन वाट्सएपमा टेक्स्ट गरिदिएको तत्पश्चात भन्ने छ। फेरि त्यस्तै केस बलात्कार समेतको केस छ, अर्का एमालेको केन्द्रीय सदस्यलाई ससम्मान घर उनलाई पक्राउ पनि परेन ल भनेर छोडिदिएको पऱ्यो।
त यो अवस्थाले गर्दाखेरि हामीले विधिको शासन पनि हो कि होइन, लोकतन्त्र पनि हो कि होइन भन्ने भयो क्या। एकजना युवा थिए हाम्रा चाहिँ यता पाँचखालका, सानो एउटा चाहिँ निर्माणको प्रक्रियामा युवाहरूले असहमति जनाइदिएको, फेरि साइबरको भ्याउलो बिराइदिएछ। अब युवाहरू
ल जाकिहाल्छ यस्तो मान्छे फेरि।
यस्तो रहेछ। अब युवाहरूले आफूलाई लाग्छ जस्तो टनकपुरको विरुद्ध, महाकालीको विरुद्ध, यही प्रधानमन्त्रीको पक्ष विपक्षमा युवाहरू, युवा स्पिरिट हो, युवा उमेर हो, एउटा लाग्छ, एउटा गर्छन् त बाबा, भ्याउलो भिराइदिइहाल्ने। मेरो सुरुदेखिको भनाइ के छ भने हामी संयमित हुनुपर्छ भन्ने चाहिँ मेरो पोजिसन हो। तर मेरो पोजिसन त्यो हुँदा हुँदै पनि अब युवा उमेर हो, यताउता होइन, अब त्यसरी गर्ने भने नेतैहरू कस्तो कस्तो बोलेर हिँडेका हुन्छ त। मेयरले नै सिंहदरबार जलाइदिन्छु भने हिम्मत छ भने उनलाई थुन्नु नि त,
यो गाली र आलोचनाको यो रासोपाले अब त्यो आन्तरिक के चुनाव भनौँ के भनौँ अनेकन गरेर एउटा उम्मेदवार टुङ्गायो, डाक्टर लेखजङ थापा। त्यो अभ्यास आफैमा कस्तो, जब उनी टुङ्ग्याएर अब आयो तत्पश्चात अहिले सामाजिक सञ्जालमा विशेष गरी एमाले जनहरूले हेर दुईटा श्रीमतीको पहिल्यै उम्मेदवार दिने यी खालका कुराहरू ट्रोल बनाएर आलोचना गरिरहेका छन्। व्यक्तिगत चरित्र जोडिन्छ कि जोडिँदैन डाक्टर साहब यदि कोही व्यक्ति उम्मेदवार भएर आउँछ भने?
होइन? जोडिन्छ, किनभने जो सामाजिक दायित्वमा हुन्छ उसको गृहस्थीदेखि लिएर सामाजिक जीवनसम्म पनि हेर्ने प्रचलन छ। अब हामी कहाँ चाहिँ मलाई लाग्छ अधिकांशको डबल स्ट्यान्डर्ड नै हो। कान्छी नहुने त मेरो विचारमा कोही पनि छैन होला यहाँ। दुर्गाले नै भनिरहेछ एमालेको 60 वर्ष उमेर माथिका कतिजनाको त चाडी, अब के भन्ने, अब रखौटी भन्छन् नि यहाँको भाषामा, श्रीमती छँदैछ घरमा होइन, बाहिर चाडी भनिरहेछ दुर्गा प्रसाईले। अब रासोपा मात्रै ट्रोल भइरहेछ यहाँ। जहाँसम्म रासोपाको कुरा छ त्यो त रासोपाको सनातनको चरित्र त्यो भन्नै हुँदैन, फेरि आफै ट्रोल भइहालिन्छ। अब मैले पनि त्यो देखेँ, अब त्यत्रो न्युरो सर्जन रहेछ त्यो केटो, अब त्यस्तो मान्छेले फेरि दुइटै ती केटी पनि फेरि नर्स रहेछन् फेरि, अब कसलाई के भन्ने ल भन्नु।
व्यक्तिगत रूपमा कोही उता लागे उ गरे त्यो त हिजोको दिनबाट अब अहिले बच्चा भइवरी यो अवस्थामा आइसक्यो भने हिजोको दिनमा यसले यो गरेको थियो भन्नेलाई अर्थ बनाएर आलोचना गर्नु चाहिँ कतिको उपयुक्त हो?
यस्तो छ नि त, यो चाहिँ जुन यो अहिले हामीले अपनाएको जुन राजनीतिक व्यवस्था हो, यो राजनीतिक व्यवस्थामा चाहिँ क्यारेक्टर क्लियर हुनुपर्छ भन्ने छ कि बाबु। जस्तो म अहिले पनि सम्झिरहेको छु त्यो बेला, यो झनै झनै 30 वर्ष पुरानै कुरो जस्तो लाग्छ, 25 वर्ष भए पनि फरक परेन। टावर भन्ने एकजना मान्छे चाहिँ अमेरिकी प्रेसिडेन्टको क्यान्डिडेसनमा भिड्ने भयो भन्ने भएपछि is this your photograph tower भनेर न्युज विकले चाहिँ यति लामो त्यो गमबुट लगाएको, त्यो टुप्पी ठाडो पाले कपाल के के काट्नेवाला हुन्छन् नि जुरेली टाइपको, त्यस्तो भएको तस्बिर देखाएपछि त्यो मान्छेले आफ्नो क्यान्डिडेसन तुरन्त ड्रप गरिदियो। त्यस कारणले यहाँ चाहिँ यो व्यवस्थाले चाहिँ यो जिम्मेवारीमा जान चाहने मान्छे निर्विवाद हुनुपर्छ र चारित्रिक हुनुपर्छ भन्ने चाहिँ एउटा अवधारणा छ। अब रासोपाको हकमा त यो अब भनिसक्नु नै छैन, किन धेरैको कुरा यही नै छ। अब के भन्ने, इससे आगे मैं क्या कहूँ भन्थे एकजना साथी हिन्दी सिनेमाको, अब भन्यो भने उनीहरू हामीलाई नै ट्रोल बनाइदिइहाल्छन्, टु सुरेन्द्र केसी मऱ्यो भनिहाल्छन्। अब मर्न त कसलाई मन छ र अहिले नै।
अनि उनीहरूले जे त्यहाँ अभ्यास गरे नि डाक्टर साहब, त्यहाँ उनीहरूका अब अन्य राजनीतिक दलभित्र त्यो देखिँदैन, कतिपय टिकट नपाएर लफडा गरेको, कतिपय टिकट नपाएपछि अन्यत्र लागेको, ती राजसभाभित्रै पनि उदाहरण छँदैछ। त्यहाँ चाहिँ टिकट लिनुभन्दा अगाडि पनि कहिले चुनाव बनाएका छन्, कहिले तपाईँका प्रस्तुति बनाएका छन्, के बनाएका छन्, त्यो छेलो खेलो चाहिँ कस्तो खालको अभ्यास हो?
अनि त्यो त मैले चाहिँ नाटक हो भन्दैकै थिएँ नि त। रासोपाकै हकमा त्यति नै बेला यिनीहरू सरकारमै हुँदाखेरि 8वटा राजदूत यिनीहरूले बडाबड गरे। त्यो क्रममा रासोपाको भागमा चाहिँ दुईवटा पर्यो। अब दुईवटा परेपछि उसले यही गर्यो। त्यस कारणले यो नाटक हो, बजारमा चाहिँ राजदूत किन्न पाइँदैन, त्यति बेला नि भनेको थिएँ, म अहिले पनि भन्दैछु। तर यिनीहरूले त्यो गरेको भनेको चाहिँ नाटक हो र बडाबड हो। पहिल्यै सेट हुन्छ कसलाई दिने कसलाई नदिने भनेर। मलाई लाग्छ यो मान्छेको पनि पहिल्यै सेट थियो यसलाई दिने भन्ने कुरा, र सबै निर्णय रविले जेलभित्रबाट गर्थे। दुईजना मान्छेको कुरा चाहिँ यसमा चाहिँ कोटेबल छ। त्यो के भने यो सब घटना भइरहँदा स्वर्णिम वाग्ले र के झा मनिष झाले चाहिँ एक शब्द पनि बोलेनन् अरे।
मनिष शाह
र रासोपाभित्रका वास्तवमा अलिकति झरिला भरिला भनेका तिनी दुईजना हुन्। दुःखका साथ भन्नुपर्छ तिनीहरूको भविष्य त्यहाँ उज्जवल हुने छैन। यो ट्रेन्ड छ। त्यहाँ मात्रै होइन नि, यो त काङ्ग्रेसमा पनि हो, एमालेमा पनि हो, अब समाजवादीमा पनि रामकुमारीको कुन हालत भयो त? अब अहिले हामी यहाँ राष्ट्रियताको कुरा गर्दैछौँ, त्यो मेटमणि चौधरी भन्नेले त्यो कालापानी एब्सोल्युटली इन्डियाको हो भनेको रहेछ, त्यो अहिले ट्रोल भइरहेछ। यिनीहरूले नै किनभने मेटमणि त घानमा परेको मात्रै हो, कालापानी इन्डियाको हो भनेर ल्याप्चे ठोक्ने त महाकालीवाला हुन् नि, 72को संविधानमा ल्याप्चे ठोक्ने सभासदहरू हुन् नि त। हेर्नु त अहिले हाम्रो ट्रेन कता गइरहेछ। त्यति बेलाका सिडिओ साहबहरूको, सर्वेयर साहबहरूको, वरिष्ठ पत्रकारको त मैले कतिचोटि तपाईँ कुरा भनिसकेँ। हाम्रो चाहिँ अब दिवङ्गत भइसक्नुभयो भैरव रिसाल, त्यहाँको धेरै सूचना उहाँले नै ल्याएको र उहाँ के भन्नुहुन्थ्यो भने त्यहाँको जनगणना नै मैले गरेको हो भन्नुहुन्थ्यो। हामी होला भनेर पछि लाग्यौँ। उत्तरार्धमा उहाँले त के को जनगणना, त्यहाँ मान्छे बस्दैन थियो, के को जनगणना भन्थे। हिजो एउटा गुन्जीकै बासिन्दा जस्तो छ, अब ब्यास हो कि अर्कै जात के हो, अब टोङ चाहिँ हिमाली जातिको परेको थियो। हाम्रो चाहिँ टिबेटसँगको आवागमन 500 वर्ष अगाडिदेखि यो बाटोबाट हुन्थ्यो भनिरहेछ। 500 वर्षदेखि त हाम्रो रहेछ नि त त्यो त। भनेपछि त एकीकरण गरेको मात्रै पनि 250 वर्ष मात्रै भइरहेछ। त्योभन्दा पनि 250 वर्ष अगाडिदेखि हाम्रो हकभोगको भूमि हो त्यो। तर अब उनीहरू नै यो हाम्रो हो भन्न सक्ने स्थितिमा छैनन्, बल्कि भन्न रुचाउँदैनन्। किनभने त्यो भन्यो भने पे गर्नुपर्छ, त्यहाँ कस्टली पर्छ त्यो। जस्तो हामीले यहाँ अहिले अघि तपाईँले भन्नु भने यो भन्यो भने उस्तो भयो, ऊ भन्यो भने उस्तो भयो, खानेपानी मन्त्रीसँग यसो गरेकोमा किन मुख लागिस् भयो, ल हेर्नुहोस्।
हैजाको समस्या भएर उ गरेको, अब बिचरा उसलाई मुद्दा छ। खैर अब यतैपट्टि चाहिँ राष्ट्रिय राजनीतिको एक खालको परिस्थिति छ। अनि यहाँभित्र प्रताडित फेरि ती किसानवालाहरू, 2-4 दिन अगाडि उखुवालाहरू आए, अनेक गरे, धरना जारी छ। अब त्यो दुधवालाहरू पनि डिडिसी घेरेको घेरै छन्, मलवालाहरूलाई त कृषि मन्त्रीले भनिरहेछन् अझै 10-15 दिन कुर्नु अनि मल आउँछ,
अनि के गर्नु त त्यो मल त धान काट्ने बेला हुन्छ, के गर्नु त्यो मल 10-15 दिनपछि आएर। जस्तो यही हो क्या हाम्रो चरित्र, यो मलको एउटा चरित्र, उखुको एउटा चरित्र, दुधको एउटा चरित्रले कालापानीको चरित्रलाई पनि नङ्ग्याउँछ क्या। दुध किसानलाई समयमा हेरिदिनु पर्यो, उखु कृषकलाई समयमा हेरिदिनु पर्यो, कमसेकम मल त समयमा ल्याइदिनु पर्यो। कालापानीमा पनि त्यही भएको छ। लिपुलेखको समस्या त्यो हो भने यसअघि नै त्यसलाई एउटा सूत्रमा ल्याउनु पर्छ कि पर्दैन? जस्तो मैले कतिचोटि मैले नै पनि भनिसकेँ, नरेन्द्र मोदी त्यही बेजिङमा चाहिँ 2072 सालमा जाँदाखेरिदेखि उनीहरूले लिपुलेख पासलाई चाहिँ उद्धरणमा ल्याउन थालेका हुन्। योचोटि पनि प्रधानमन्त्री ती छन्, मानसरोवरको सम्बन्धमा उनीहरूले सन्धिमा हस्ताक्षर गरिसके भनेर सुनिन्छ। मेरो विचारमा धेरै हदमा त्यो चाहिँ औपचारिक न्युज होला।
आइसकेकै छ नि। अब त्यहाँबाट मानसरोवर यात्रा र भिजिट चीन र भारतबीच भिजिट भिसालाई सुरुवात गर्ने भनेर।
हो। अब भनेपछि अब यहाँ हाम्रा कमैयाहरू केपी ओलीको जय जयकार गरेर चाहिँ उत्सव मनाइराखेका छन्। अब मैले यो भन्यो भने यसो भन्छ उसो भन्छ भनेर तलको डेढ अक्काले आँ गरेर बसेको हुन्छ। फेरि कतिबेर सुरेन्द्र केसी बोल्ला र भन्छ पनि फेरि कस्तो, मैले यो सुरेन्द्र केसीको अन्तर्वार्ता हेर्नको लागि होइन, यो कमेन्ट लेख्नको लागि मात्रै खोलेको अरे, त्यस्तो खतरा छ।
राष्ट्रघाती अभिव्यक्ति दिने, हाम्रो भूमिलाई विदेशीको भन्ने
भन्ले अनि भनिदिएपछि त अलि मार्का पर्छ नि त याद। त्यस कारण मैले चाहिँ के भनेको छु भने यो इतिहासको विरासत हो, कसरी यो घटना घटित भयो, कहाँ कहाँ हामीहरू चुक्यौँ, के कारणले आजको स्थिति उत्पन्न भयो। अहिले आत्मसमीक्षा गर्ने विषय त त्यो हो नि त। यहाँ एउटा टक प्रोग्राम राखुन्, त्यो टक प्रोग्राममा ठुल्ठुला विज्ञ विशेषज्ञले गएर, यो प्रायोजित विज्ञ विशेषज्ञ होइन, त्यहाँ जिम्मेवारीमा बस्दाखेरि आँखा चिम्लिने अनि अहिले ठुल्ठुला किताब लेखेर मदन पुरस्कार लिने होइन, त्यहाँबाट उपाय आउँदैन। राजाले त विज्ञ विशेषज्ञहरू 101 निर्माण गरेको हुन्थ्यो नि त। डाक्टर भेखबहादुर थापा अहिले किताब लेखेर तमास गर्छन्, त्यो अर्कै कुरा हो, तर उनलाई त अमेरिकाबाट ल्याएको नि राजाले खर्च दिकन डाइरेक्ट सचिव बनाइदिएको, डाइरेक्ट पनि सचिव भइन्छ, तर प्रतिभावान केटो छ यो भन्ने हिसाबले ल त सचिव भइस् भनेर योजना आयोगमा राखिदिए। त्यसपछि त योजना आयोगमा गरेनन् कि, त्यसपछि राष्ट्र ब्याङ्कको गभर्नर बनाएनन् कि, मन्त्री बनाएनन् कि, राजदूत बनाएनन् कि, के बनाएनन्। तर उनीहरूसँग यो उनीहरूको कृतज्ञता भए पनि उनीहरूसँग योग्यता विज्ञता हुन्थ्यो। डाक्टर हर्क गुरुङ अर्को एउटा नाम हो, बद्री प्रसाद श्रेष्ठ अर्को नाम हो। त्रिभुवन विश्वविद्यालयको कुरा गर्ने हो भनेदेखि डाक्टर रामप्रसाद राजबागको नाम अहिले पनि म सम्झिरहेको छु। तपाईँले पनि सुन्नुभएको होला प्रोफेसर यदुनाथ खनालको नाम त पायोनियर भन्छन् नेपालको फरेन पोलिसीको। केशरबहादुर केसी जो चिनका राजदूत थिए, दोस्रो चिनिया राजदूत हुन् चिनका लागि नेपालका। त यसरी चाहिँ सानो एउटा डेलिगेसनमा जानु पर्यो भने पनि राजा महेन्द्रले आफै अन्तर्वार्ता लिएर टिमको रूपमा पठाउँथे अरे क्या। यो बेलग्रेडको एउटा टिमको मलाई यहाँ एकजना साथीले नामै दिएका थिए, यस्ता नामै सुन्दाखेरि चाहिँ शिर झुक्ने क्या, ओहो भन्ने जस्तो लाग्ने। अब अहिले ल हेर्नु त नरेन्द्र मोदी, अब त्यो एआई हो सकली हो नक्कली हो थाहा छैन, नरेन्द्र मोदी 4 जनाको टिम लिएर हिँडिरहेछन्, हाम्रा लुवाङ्गेहरू चाहिँ 25 जना लिएर हिँडिरहेछन्। ल हेर्दा के काम छ तिनीहरूको त्यहाँ, कसले तिर्छ त्यसको पैसा? ऋण त हामीलाई लाग्ने होला नि त। यस्तो स्थिति छ। यो भन्यो भने सुरेन्द्र केसी हामीलाई भन्छन्, उसका लागि म बोल्छु, हुटिङ ऊ मलाई गर्छ। अब यस्तो मान्छे हुँदासम्म त पार लाग्दैन नि।
प्रधानमन्त्रीको त्यो छ। यहाँ निर्णय गर्ने बेलामा के विदेश भ्रमण कटौती गर्ने भन्छन्, परराष्ट्र, अब त्यो परराष्ट्र मन्त्रालयमा मुस्किलले अहिलेसम्मको कार्यकालमा 30 दिन पुग्यो कि पुगेन भन्ने।
अब के भन्ने, अब केही भन्यो भने म ठुलो नेताको स्वास्नी भन्छन्, उनकै जगर ठुलो छ, कार्यकर्ताहरूले आवाज उठाउलान् कि भन्यो साष्टाङ्ग दण्डवत छ, किन भाउजू रिसाइन् भने जागिर गइहाल्छ, कि रामहरि खतिवडा जस्तो भाग्यमानी हुनु पर्यो, यताबाट लखेटिए पनि यता, यताबाट लखेटिए पनि उता, जे गरे पनि चरित्रवान कि त्यस्तो हुनु पर्यो। सबैको ललाटमा त त्यस्तो लेखेर आएको हुँदो रहेछ बाबु,
यो पोलिटिक्स पनि बडो अचम्मको हुँदो रहेछ होइन डाक्टर साहब। एकातिर प्रश्न उठ्यो भनेदेखि ए त्यहाँबाट ल यतापट्टि रहिदिने, उतातिर त के प्रश्नै उठ्दैन नि। अनि त्यही फेरि नाङ्गो छ भनेर त्यही बालकको कथा जस्तै परिस्थितिमा पुग्यो भने केही छुँदो रहन्छ नि।
होइन? यस्तो हो नि त यो त। यसबाट चाहिँ त्यो घटना बुझ्नलाई सहज हुन्छ भन्न ठान्नुपर्छ, किनभने माथिले नै गराएको त्यो जुन कुलिङ पिरियडको कुरा माथिले नै गराएको, यो मान्छेको लागि भन्ने पनि त्यहाँ नोटेड छ। फेरि कसलाई अख्तियार लैजानुपर्छ, कसलाई राजदूत बनाउनुपर्छ, कसलाई निर्वाचन आयोग अहिलेसम्म खाली छ नि त, त्यो मान्छे खोज्दैछन् उनीहरू, तिनका लागि चाहिँ कुलिङ चाहिएको उनीहरूलाई। ल तिमीलाई हामी विचार गरौँ ल बजाइदेऊ भने केटा अगाडि बढो होला कि भनेर। अब सांसदहरूले ती जबसम्म यो फोहोरफारक हुँदैन तबसम्म यो हुँदैन भनिदिएको भए हुने, तर मन्त्री हुनुपर्छ तिमी पनि बाबु है भनेपछि ऊ पनि चुप, तै चुप, मै चुप, अब ल अर्को समितिमा ल्याएर हालिदिए, अर्कोचोटि मन्त्री बनाइदिन्छन्।
उसलाई परे सभापति बनाउने भन्ने पनि छ नि, त्यहाँको सभापति यता तानेपछि अब त्यहाँ पनि त सभापति चाहियो।
होइन सभापतिमा अनि यो सुनवाई समितिमा अलरेडी भने होइन,
त्यही सुनवाई समितिको सभापतिलाई चाहिँ राज्य व्यवस्था समितिमा ल्याएर सभापति बनाइदिएको, त्यहाँ त सभापति खाली भयो, त्यहाँ लगेर उसलाई बनाइदिने हो कि?
यस्तो अब होइन, यही त्यस कारण सबै मोल मोलाई लेनदेन आदान प्रदानमा चाहिँ गर्ने जुन एउटा हरकत यिनीहरूले विकास गरे।
बम्पर उपहार
अब चित्त नबुझ्ने बित्तिकै जस्तो अब त्यो मोहनबहादुर बस्नेत होइन, उनको त्यस्तो कुरा हामीले कहिले सुनेको थिएन नि, ल्याएर एउटा भाउलो बिसाइदिए, माकुने छटपटाइराखेका छन् होइन। अब टोपबहादुर जेलभित्रै छन्, रविको त कथै भइसक्यो
त्यो यता छ। अनि त्यही त्यो कुलिङ पछाडि अब त्यो अर्को निजामतीको त्यो समितिले पारित गर्यो, पहिलो वर्ष 58 वर्ष कार्यकाल उमेर, दोस्रो वर्ष 59, तेस्रो वर्ष चाहिँ 60 वर्ष, अनि त्यहाँबाट चाहिँ लागू गर्ने भनेर होइन यो त 59 नै बनाउनु पर्छ भनेर फेरि मन्त्रीले बखडा झिकेपछि अब फेरि लफडा भयो भन्दैछन्। अर्को विधेयकको कुराहरू आइरहेछ, त्यही उमेर हदको कर्मचारीको
होइन। अब उनीहरूको एउटा ज्वाइँ तयार होला, त्यो ज्वाइँ 59सम्म त्यहाँ राखेर अनि मालामाल गराउनु पर्ने होला। यो त देश हेरेर नियम कानुन बन्दैन नि हाम्रो देशमा, मान्छे हेरेर नियम कानुन बन्छ भन्ने कुराको नाङ्गो उदाहरण चाहिँ यो कुलिङ पनि हो। अब देशको सर्वोच्च संस्था भनेको चाहिँ संसद हो। संसदको कागज नै जालसाजी गर्ने भनेपछि त्योभन्दा अर्को अपराध के हुनसक्छ? हामी टनकपुरमा कराइराखेका हुन्छौँ, लिपुलेकमा कराइराखेका हुन्छौँ, हाम्रो चरित्र त यही हो नि, त्यो विदेशीलाई पनि थाहा छ।
उतैबाट गाइडेड भएर नै गर्छन् होला। अनि यता यो माकुनेको जुन छटपटी जुन कुरा उठ्दै थियो डाक्टर साहब, आजको दिनमा प्रचण्डले त्यहाँभित्र एकता गरौँ कि गरौँ भनेर मरिहत्ते गरिरहेको परिस्थिति छ। माकुनेको दलभित्रका कतिपय नेता कार्यकर्ता फेरि बानेश्वर क्याम्पसतिर गएर त्यहाँभित्र एक खालको भेला गरेर अनि त्यहाँबाट उनीहरूले यो फुटको अग्रसरता लिन खोजेको परिस्थिति हो डाक्टर साहब त्यो।
अब फुट त अवश्यम्भावी छ, अस्तित्वको लागि लडिरहेछ त्यो पनि, किनभने उनीहरूले दल फुटाउने जस्तो डरलाग्दो अपराध विगत समयमा गरे नि त। गीताले भने जस्तो गलत कामको नतिजा कहिले पनि सही आउँदैन के। अब त्यही हामीले रासोपावाला केटाको कुरा गऱ्यौँ नि त होइन, त्यो काम त गलतै थियो, परिणाम गलतै आयो, अलिकति समय लाग्यो तर गलत। मलाई यो गीताको एकदम शिक्षाप्रद लाग्यो क्या। गीताको चाहिँ मैले सुनेको कर्म गर्दै जाऊ फलको आशा नगर भन्ने मैले सुनेको चाहिँ त्यही नै थियो, तर त्यो होइन रहेछ। गीताको मूलभूत आशय भनेको चाहिँ गलत कामको परिणाम कहिले पनि सही आउँदैन। मुलुकले पनि गलत गर्यो भने, जस्तो हिटलरले गलत गर्यो, गलतै परिणाम आयो, सही परिणाम आएन नि त। अब सोभियतकालीन कम्युनिस्ट इन्टरनेसनलहरूले इन्टरनेसनल्ली नै गलत गरे, दमन गरे, यावत गरे, आखिर आफै कोल्याप्स भयो नि त। अब अहिले युक्रेनसँग लड्नुपर्ने भयो, कसले भन्दा रसियाले। त्यत्रो पावरले युक्रेनसँग लड्नुपर्ने भनेको विडम्बना होइन, जबकि युक्रेन आफै सोभियत पार्ट हो नि त। गल्ती गर्यो हिजोको इतिहासले, गुमाइदियो होइन। मिखाइल गोर्बाचोभ जस्तो अब के भन्ने, अब असफल नेतृत्व भनौँ न, अब देशद्रोही भन्यो भने बढी हुन्छ होला, असफल नेतृत्व ल्यायो त्यहाँको पार्टीले, अब अमेरिकी स्वार्थमा सोभियत टुक्राइदियो। अब हेर्नु त झ्याउलो, अब एक समयमा त ह्यान्ड टु माउथमा पुगिसक्यो रुस भन्थे, त्यही मौका पारेर चाहिँ सोभियतसँग टुक्रियो। आजकल त उही एकजना भिसी थिए हाम्रा, उहिले टियुका, क्या बात है महेश बाबु भनेर सोधेको, होना क्या है भाइ आजकल त चुहे भी लात मार्ने लगे भन्थे। त्यस्तै भयो। अब युक्रेनले अब रसियालाई धम्काउने भनेको त चुहेले धम्क्याउनु जस्तै भएन, चुहेको लात खाने जस्तै कुरा भएन। त्यसकारण गल्ती गरियो भने हुन आउने कुरा चाहिँ यो हो। यो कुराहरू सिक्ने कि नसिक्ने प्रश्न यो हो। हाम्रो चाहिँ कुनै निकायले पनि, जस्तो भनौँ न, एउटै युनिभर्सिटी आज कि भोलि भएको छ, दिनको एउटा विश्वविद्यालय खोल्छन्, कसरी चलाउने त ती विश्वविद्यालय? अब भोजपुरमा विश्वविद्यालय भन्छन्, को गएर पढ्ने त्यहाँ ल भन्नु त, के कारणले जाने भोजपुर पढ्नलाई? यस्तो बुद्धि छ यिनीहरूको।
भोजपुर के गाउँै खाली छ, अब विश्वविद्यालय चाहिँ जिल्ला जिल्लागत रूपमा अब भोजपुरमा खुल्छ भने अर्कोमा किन खुल्दैन भन्छ, फेरि त्यहाँनिर सुरु गरिहाल्छ नि।
अब यस्तो बुद्धि भएका मान्छेहरूको हातमा दुर्भाग्यले आज देश छ। यो नियतिको खेल हो र यसलाई हामीले झेल्नुपर्छ भनिदिएको छु मैले।
यो नियतिभित्र चाहिँ अब राजनीतिक दलहरू आजको दिनमा जसरी हरेक राजनीतिक दल विभाजन उन्मुख देखिन्छ, एक खालको विवाद देखिन्छ माओवादीदेखि, अब एमाले भित्र त निरन्तर देखिँदै आएको छ, काङ्ग्रेसको के हुने यो टुङ्गो छैन, रासोपाका पनि अनेकन कुराहरू छन्।
त्यसभित्र चाहिँ अघि एकीकृत समाजवादीको जुन विभाजन उन्मुखताको कुरा गऱ्यौँ डाक्टर साहब, विद्या भण्डारीको चाहिँ अब उहाँ कतै गएर 21 किलोको माला खाने वीरगन्जतिर, फेरि गण्डकी कता कता, यो जे होस् उहाँले देशभरबाट एमालेका जति सकिन्छ ती कार्यकर्ता लिएर छुट्टै बनाउने हो कि उहाँभित्रै लागेका कतिपयहरू पार्टी चाहिँ फोड्दैनौँ भनिरहेका छन्, के चाहिँ गर्ने त्यो राजनीतिक सोच हो?
होइन, पार्टी चाहिँ फोड्दैनौँ त ती 10 भाइवाला पनि भन्थे नि त। अहिले यो पार्टी चाहिँ फोड्दैनौँ भन्ने तिनै 10 भाइ मध्येका हुन्, अर्काले यस्तो बोल्नै सक्दैन। पार्टीभित्र पार्टी विरोधी गतिविधि त उपयुक्त होइन नि त, खास गरी कम्युनिस्ट पार्टीको सन्दर्भमा त हुँदै होइन। जहाँसम्म विद्या भण्डारीको कुरा छ, विभाजनभन्दा अर्को त्यसको विकल्प छैन। त्यो कसरी कहाँ पुगेर कुन प्रक्रियाबाट चाहिँ विवाद गर्न सकियो, तर त्यसको विभाजन अवश्यम्भावी छ। त्यो विभाजित नभइकन त्यसले चाहिँ, किनभने प्रक्रिया विधि नै गलत भयो क्या। विद्यालय यही गर्नु थियो भने उनले बिस्तारै चाहिँ आफ्नो उपयुक्त एउटा परिवेश त्यहाँ निर्माण गर्नु पर्थ्यो र त्यो प्रक्रियाका क्रममा केपी ओलीलाई चाहिँ बिदा दिनु पर्थ्यो, त्यसपछि विद्या भण्डारी देखा पर्नु पर्थ्यो। अब उसले त खुल्लम खुल्ला म त्यहाँ आउँछु पार्टीको अध्यक्ष हुन्छु भनेपछि त अब त्यस्तो चाहिँ नटोरियस नेतृत्वले ल आउनुहोस् तपाईँ भनेर कार्पेट ओछ्याइदिन्छ त। त्यति पनि नबुझेपछि त ये तो साला होना ही था भन्छ नि हिन्दी सिनेमामा, भइहाल्यो।
त्यसको परिणाम अब कुन रूपमा? अनि यता माओवादीतिर नि जनार्दन शर्माको अब कहिले शेषनागका कुराहरू आउँछन्, कहिले अब यी विभिन्न तस्बिरहरू, ओलीसँगका तस्बिर, विष्णु पौडेलसँगका तस्बिर लिएर आएर अनेकन प्रचारबाजीहरू सामाजिक सञ्जाल मार्फत गरिरहेछ।
त्यही हो, सबै पार्टीहरू एउटा सङ्क्रमणकाल भएर नै गुजिरहेका छन्। किनभने पार्टीले खास गरी नेतृत्वले चाहिँ कहिल्यै पनि देश र जनतालाई पार्टी विचार क्रान्तिलाई शिरमा राखेर काम गरेन। काङ्ग्रेसको पनि त्यही हो, शेरबहादुरलाई स्वास्नी नबनाइकन भएको छैन। अब आउने चुनावमा छोरालाई अगाडि बढाउनु पर्नेछ। छोराका लागि हाम्रो त्यहाँ कर्ण मल्ल जस्ता जुझारु कार्यकर्तालाई बलिवेदीमा चढाइदिए उनीहरूले। अरूको पनि अब यता समाजवादीमा रामकुमारीहरूको कुरा त्यही छ, मेटमणिहरू जिउँदैछन्, प्रेम आलेहरू के गर्ने हुन्, माकुने त नाङ्गो बुङ्गो नै छन् वास्तवमा त्यहाँभित्र। त्यस्तो बेलामा माकुनेले प्रचण्डसँग नआइकन हुँदैन, जनार्दन पनि या त त्यहाँबाट बाहिरिन्छन्, होइन भने प्रचण्डले बाहिरको बाटो देखाइदिन्छन्, ताक हेरेर बसिरहेछन् प्रचण्ड। अब त्यो क्रममा रासोपा कहाँ फिट हुन्छ त्यो अर्को पक्ष छ। अब झलनाथहरू त पुरानै घर फर्किनमा उत्सुक जस्तो देखिन्छन्। अब कसरी उनीहरू चाहिँ आफ्नो कार्यनीतिहरू बनाउँदै अगाडि बढ्छन्। मुख्य कुरा नेपाली जनताले, नेपालका राजनीतिक दलहरूले, नेपालको राजनीतिक प्रणालीले चाहिँ सेप लिने जस्तो देखिएन। सङ्क्रमणकालमै चाहिँ हामी सिद्धिने जस्तो चाहिँ देखियो। जस्तो राजाकै कुरा पनि मैले भनिआएको थिएँ, राजावालाले नै राजालाई आउन दिँदैन नै भनेर, त्यो त नाङ्गो रूपमा पुष्टि भयो नि त। अब अहिले हेर्नु त उनीहरू एक अर्कालाई यसरी उचितो काट्छन् होइन। दुर्गाको नामै लिनु हुँदैन एक थरीलाई, दुर्गालाई राजेन्द्रको नाम लिनु भएन होइन। अब कमल थापा कहाँ छन् कहाँ छन्, मधेसवादीहरूको पनि यही नियति हो। यही परिवेश चाहिँ 2007 पछि देखा परेकोलाई विषय बनाएर महेन्द्रले पुसे गते घटाएका थिए। फर्केर हेर्दाखेरि यसको विकल्पै रहेनछ भन्ने देखिन्छ, किनभने यही चरित्र हो नि हाम्रो त। जस्तो यो दुईजना यो जसपा के के पा भन्नेका मन्त्रीहरूलाई आऊ भन्नु नि दलले, हामी आउँदैनौँ भन्थे उनीहरूले। रामकुमारीहरूको आशय पनि यही थियो विगत समयमा। अब माकुनेले चाहिँ तिमीलाई मन्त्री दिन्छु भन्दै आश्वासन दिएर पार्टी फुटाएका थिए र सबैलाई 5 वर्षमा जतिजना छन् सांसद सबैलाई मन्त्री बनाइदिए, उनको खेल यो थियो। अब मन्त्री बनाएर त्यो आफ्नो वंश भन्नु र स्वास्नी दिएर त्यसलाई ज्वाइँ बनाउँछु भन्नु एउटै कुरा हो नि। ज्वाइँलाई त छोरी पो दिने हो त, स्वास्नीकै कुरा आयो भने गाह्रो हुँदैन। तर हामीले त्यही गाह्रो बाटो लियौँ यो देशमा। अब जस्तो यिनै टोपबहादुरलाई चाहिँ खुट्टा उचाले बाबुरामसँग जानको लागि तिमीलाई म मन्त्री दिन्छु भनेर रोकेर राखे। पछि एमालेतिर चाहिँ अब त्यो नराम्रो भाषा हुन्छ होला, यहाँ मिल्ने चाहिँ त्यही हो, एमाले पहिला गए उनी।
अब बादललाई पार्टी फुटाउने भणुवाहरू बादल भयो, अब यो हाम्रो ती पम्पा भइन्, देव गुरुङ भए, अहिले पनि देव गुरुङ महासचिवै छन्। बादललाई गृहमन्त्री बनाएर चाहिँ आफ्नो बनाउँछु भन्ने सोचे प्रचण्डले, उनी पनि पहिला गए। अब यसबाट हाम्रो चरित्र बनेको छैन भन्ने देखिन्छ। चरित्र बनाउने कि नबनाउने भन्ने चुनौती हो यो। मेरो आह्वान चाहिँ दलहरूलाई के हो भने हामीले चरित्र बनाउनुपर्छ। हामीले जे आफूलाई भनेका छौँ त्यो अनुसारको आचरण गर्नुपर्छ। कम्युनिस्ट भनेपछि कम्युनिस्टको जस्तो आचरण गर्नु पर्यो, काङ्ग्रेस भनेपछि डेमोक्रेटिक आचरण गर्नु पर्यो, होइन? मधेसको अथवा जनजातिको कुरा लिएर हामीहरू अगाडि आएका हौँ भने हामीले जनजातिलाई शिरमा राख्नु पर्यो, मधेसलाई शिरमा राख्नु पर्यो। त्यस्तो छ त? अब राजेन्द्र महतोलाई यी पान्तले घर नबनाइकन निन्द्रा लाग्दैन। अब विमलेन्द्र निधिको कुरा पनि यही हो। अब विमलेन्द्र निधि अब यो समानुपातिक कोटामा भनेपछि त कुरै सिद्धिको नि। प्रकाश शरण महत खसार्यको समानुपातिक कोटामा, अब एमालेको समानुपातिक कोटाको एक नम्बरमा एकनाथ ढकाल लगाएर अर्को पार्टीको अध्यक्ष, अनि समावेशीयताको पनि नग्नता देखियो, महिलाको पनि यस्तै नै कुरा छ।
अध्यक्ष
अनि यसबाट हुन्छ त? त्यस कारण मलाई डर लाग्यो के भने यो सङ्क्रमणकालीनताले नै हामीलाई खाइदियो। किन हामीले सङ्घीयता भन्यौँ, सङ्घीय संस्कार छैन, समावेशिता भन्यौँ यस्तो किसिमको छ, कम्युनिस्ट भन्यौँ सबैभन्दा महँगो गाडी चढ्ने हाम्रो त्यो कसले भन्ने भन्दा सुनिल शर्माले। प्रचण्डको चाहिँ 4 करोडको गाडी 70 लाखको चाहिँ घडी लगाएर आफू कम्युनिस्ट अरे।
सर्वहारा आज माओवादी उग्र क्रान्तिकारी कम्युनिस्ट।
अब यो भनेपछि दरबारी, हामी चाहिँ दरबारिया फेरि
आलोचना गरौँ कि एउटा ट्याग लगाइदियो,
बोल्नै हुँदैन। आलोचना त स्वस्थ आलोचना त गर्न दिनु पर्यो नि। त्यो महावीर पुन होस्, हर्क साम्पाङ होस्, यहाँको हाम्रो बालेन शाह होस्, कोही होस्, आलोचनाबाट त कान ठाडो हो यसो भन्दा रहेछन् साथीहरू, यो पो रहेछ तरिका भन्यो भने त हामी पनि त सम्झौताको बाटोमा आया। हामीले आवाज उठायौँ, साथीहरूले रियलाइज गरे भएको धेरै हान्नु उपयुक्त हुँदैन, हामी पनि सुध्रिन्छौँ, उनीहरू पनि सुध्रिनुपर्छ, अनि समाज उन्नत हुन्छ। यो हो नि त। ए हाम्रो महावीर पुनलाई यसो भन्ने, तँलाई देखाइदिउँला, हर्क साम्पाङ ओ हो हा हा गरेर हाँस्ने, अब यसबाट के हुन्छ?
जातीयताको ट्याग लगाउँदा यो जाति विरोधी रहेछ है भनिदियो।
यो पनि नस्लीय रहेछ अरे। अझ बोल्नलाई कसैले सिकाउनु पर्दैन यिनीहरूलाई। तर आलोचना भनेको त सुन्नुपर्छ नि जम्मैले, त्यसमा पनि नेतृत्वले चाहिँ सहनु पनि पर्छ। यो ठुला दलहरूलाई मैले सराहना गर्ने यही हो नि त। जति गगन थापालाई गाली गरे पनि, योगेश भट्टराईलाई गाली गरे पनि मुख फर्काउँदैनन् नि, खुबी हो नि उनीहरूको। यी नयाँ आएकालाई एक शब्द भन्नुहोस् त के हुन्छ? यसबाट यिनीहरू उन्नत होइनन् भन्ने भाग त केही पनि देखिँदैन नि। जस्तो रामकुमारीलाई जति भने पनि मुख फर्काउँछिन् त, फर्काउँदैनन् नि। अब मैले यहीँबाट उनको उच्च प्रशंसा गर्न थालिहालेँ नि। पार्टी फुटाए उनीहरूले गलत काम गरे, म आज पनि भन्छु, तर रामकुमारीमा सहिष्णुताको क्षमता छ पनि भन्छु फेरि। यसैबाट उनीहरूको व्यक्तित्व बन्छ। तर नयाँलाई यस्तो केही भन्नु हुँदैन।
नयाँलाई भन्नु हुँदैन। प्रचण्ड चाहिँ अब हिजो त कस्तो शान थियो, सेना, जनमुक्ति सेना, प्रचण्ड हिँड्दा त ओहो आज त भन्न थालेका छन्।
ल हेर्नु त, अब हिजो उहाँ के भन्नुहुन्थ्यो, विद्या भण्डारीको अवस्था, ए यो भन्दा त राजाहरूको शान मान त कता हो कता, अब अहिले आएर आफ्नो आजभन्दा त हिजो त। ल हेर्नुहोस् त, उहाँहरूलाई कस्तो पश्चातापको भावना छ त। सही कुरा के भने उहाँ प्रतिपक्षी दलको नेता हो, संसदीय धारमा उहाँ आइरहनु भएको छ। यो धार भनेको एकदमै झुम्रो धार हो। हिजो मात्रै यो प्रक्रियामा ल्याउने डाक्टर केबी रोकाएसँग मेरो लामो कुराकानी थियो र उहाँले नै अमेरिकी इयुवाला ब्रिटिसहरूसँग पुरा लबी गरेर चाहिँ प्रचण्डहरूलाई शान्ति प्रक्रियामा ल्याएको र त्यहाँ उनीहरूले ल्याब चाहिँ के ठेकेको छ भने हामी शान्ति प्रक्रियामा आउँछौँ, हामी हतियार छोड्छौँ, हामी आवधिक निर्वाचनमा जान्छौँ भनेर यसो गरेको चिठी त्यो विकिपिडियाले कि विकिलिक्स भन्नेले लिकेजै गरेर एउटा मान्छे जेलमा बस्यो नि 14-15 वर्ष, त्यो असान्ज भन्ने उसले लिकेज गरेको डकुमेन्टमा अमेरिकन यहाँ मोरियाटीले यहाँबाट चाहिँ वासिङटन पठाएको चिठीको प्रति प्रकाशित छ।
जुलियन असान्ज
त्यस्तोमा ल्याप्चे ठोक्ने, त्यहाँ ल्याप्चे ठोक्ने कृष्णबहादुर महरा हुन्, त्यस्तोमा ल्याप्चे ठोक्नेको कमान्डर यस्तो कुरा भन्छ। ल हेर्नुहोस् यिनीहरू कस्ता पाखण्ड हुन् भन्ने कुरा।
त्यो चाहिँ के कुराको अभिव्यक्ति दिन खोजेका? पश्चाताप भनौँ भने त्यो पश्चाताप होइन, हिजोको सान सौकत गयो, के गरौँ कसो गरौँ भनेर अब फेरि उनी बेला बेलामा के भनिरहेको छन्, सडकबाट, त्यही सान सौकतका लागि सडकबाट रहेछ कि के रहेछ डाक्टर साहब?
त्यही तपाईँ कस्तो कुरा गर्नुहुन्छ? मैले चाहिँ अब दिनको एउटा दुईवटा तिनवटासम्म अन्तर्वार्ता दिइरहेको हुन्छु होइन त। मेरो यो अन्तर्वार्ता रोकियो भने के हाल हुन्छ मेरो? प्रचण्डको कुरा त्यही हो, उनले नै भनिरहेछ हाम्रो क्यान्टोनमेन्टमा पनि जनमुक्ति सेना थियो, हामीसँग हतियार थियो, हामी बाहिर निस्क्यौँ भनेदेखि हात्ती आए जस्तो हुन्थ्यो, अरू सबै चाहिँ कुत्ता कराए जस्तो कुरा हुन्थे, कस्तो सान मान्थ्यो यस्तो भनेको। अहिले त थप्पड हान्न थाले नि त, ए मुला प्रचण्डे भन्न थालेन।
त्यसैको बिचरा अब गुनासो, बिचरा नि के भन्ने, हिजो अवसर दिएकै थिए, गरेका भए गरे गरे हुन्थे, नगरे पछाडिको परिस्थिति अब पश्चाताप गर्ने भएन।
होइन, उनको स्थितिमा त हामी बिचरा सिचरा हुँदा नि उनको यो रोदन चाहिँ यो हो। हिजो सानमान जस्तो टेररिस्ट भन्थे, फलानु भन्थे, त्यो अर्को पाटो थियो, तर माओवादी भने त हस्किनु पर्थ्यो नि त।
के गर्छ कि भन्ने आशा नि थियो।
हो, त्यो चाहिँ हामी जस्ता मान्छेले त्यो आशा गरेका थियौँ। र हिजो केबी रोकाले मसँग लामो व्याख्या पनि गर्नुभयो क्या, किन म माओवादी बाटामा पुगेँ त भन्ने सन्दर्भमा। त त्यो थियो नि त हाम्रो आशा। उहाँलाई के लागेको थियो भने माओवादी समाज बदल्नै आएको हो भन्ने लागेको थियो। उहाँ जोडिनु भयो, माओवादी समाज होइन आफू बदल्न आएको रहेछ भन्ने कुरा थाहा पाएपछि उहाँ राजा बैठामा पुग्नुभयो। अब अहिले उहाँ नै बिचरा अलग थलग हुनुभयो, हेन्टुमा हुनुहुन्छ अहिले उहाँ। कसरी उहाँलाई रेस्क्यु गर्ने भन्ने चिन्ता भयो शुभचिन्तकहरूलाई, सबै त्यहाँ गुमाउनु भयो उहाँले। अब उहाँले गुमाउनु भयो, न राजाले के भयो भन्छ न माओवादीले के भयो भन्छन्। अब हामीलाई टिठ लाग्छ, केही पनि गर्न सक्दैनौँ। यसरी चाहिँ निष्ठावान मानिसहरू बर्बाद भएर गएका छन्। यो हो नि त कुरा। पार्टीमा पनि यो मोहनचन्द्र अधिकारीहरू मागेर हिँड्छन्, नरेश खरेलहरूको नामै तपाईँहरूले सुन्नु भएको छैन। शहीद पत्नीहरू कहाँ छन्? अङ्गभङ्ग बेपत्ता विस्थापितहरूको कथै अर्को छ फेरि, तिनका छोराछोरी कहाँ रुँदै होलान्। अब मस्ती गर्ने बेला त उनै नेता, नेताको स्वास्नीहरू, छोराहरू, बुहारीहरू यही मात्रै छ होइन। अब यिनै आर्जु देउपा यहाँ लोकतन्त्रको लडाइँ हुँदा यिनै सुजाता कोइराला यहाँको लोकतन्त्र लडाइँ हुँदा कहाँ थिए भन्नु त यिनीहरू? अब जो ट्रु काङ्ग्रेस, भ्याटन काङ्ग्रेसहरू, काङ्ग्रेसनीहरू बिचरा अहिले छाती पिटी पिटी रोएर सडकमा हिँडिरहेछन्। अनि टिट लाग्दैन? अब हामीले यो देखायो भने दरबारी आयो भनिदिन्छन्।
हस् डाक्टर साहब, समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल धन्यवाद।